जनतालाई थर्काएको होइन, जनताले न इम्युनिटी पावर स्टेमिना पावर छ, हाई छ।
जनताको राजालाई भनेको
यो अर्ग्यानिक खाएको पावर म एक हाने दासा सब कुचाइदिन्छु नेताहरूको।
कसलाई हाने, कसलाई हाने तपाईँलाई ताकत छ हान्न?
नेतालाई देश र जनतालाई धोका दिने, देश र जनतालाई को?
शेरबहादुरलाई हाने तपाईँले हो?
ए म यहाँ राजधानीमै थिइनँ त, अनि के घुद्रो हान्छु मैले?
शेरबहादुरलाई हाने तपाईँले हो? तपाईँलाई अब कारवाही हुन्छ।
को मैले कसैले हातपातै गरेको छैन।
तपाईँलाई तपाईँ शिलाजित खाएर शेरबहादुरलाई पिट्ने मान्छे तपाईँ, माइतीघरमा आएर तपाईँ ठुल्ठुलो कुरा गर्ने मान्छे,
को म ए बाबा, यो देशमा आन्दोलन हुँदाखेरि म आफ्नो जन्मस्थानमा थिएँ, मैले कसरी यहाँ हान्न आयो?
अनि शिलाजितको पावर किन देखाउनुहुन्छ त यहाँ?
यो पावर भनेको यो इतिहासको यो शक्ति, देशभक्तिको शक्ति हो।
अरूसँग छैन।
यो विदेशी दलालहरूलाई, विदेशी कुत्ताहरूलाई, विदेशी दलाल नेताको गुलाम गर्ने, देश र जनतालाई धोका दिने जो पापी छ, अपराधी छ, नेपालका कार्यकर्ता, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका कार्यकर्ता र नेताहरूले त हामी पार्टीको मान्छे भनेर त गु खानु हो कि यिनीहरूले जनताको हगेको गु खानु हो।
ए तपाईँ भात खानुहुन्छ है, अरू सबै खान्छ।
हामी भात खान्छु त्यही भएर बोलेको।
ओहो आहा, कस्तो राम्रो शब्द, कति कति चाहिँ ठुलो नेता तपाईँ, महान नेता, एक मात्र नेता, आहा असल मान्छे, राष्ट्रभक्ति मान्छे।
यिनीहरूले इमान्दारसँग काम गरेको। सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई म भनिदिउँ, यो देशका नेताले र यो देशका कानुन पर ए कुरा सुन्नु न मेरो, यो देशका नेताले र यो देशका ठुलो बडा व्यक्तिहरूले इमान्दारपूर्वक काम गरेको भए आज देश जल्थेन, जनता मर्थेनन्, विदेशमा तडपिएर नेपाली युवा युवती मर्थेन। हामीले तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू विदेशमा गएर तडपिएर मर्नुपर्ने अवस्था आउँथेन। हामी नेपाली जनताको जिन्दगी बर्बाद गर्ने भनेकै यी पुरानो दलका नेता र नयाँ दलका नेता हुन्। यिनीहरूले गर्दा नेपालीको जिन्दगी बर्बाद गरिसके, नर्क जस्तो बनाइसके।
अनि तपाईँ किन आएको? तपाईँ किन आएको?
को किन नआएको?
देशको नेतृत्व गर्न किन आएको?
समय आउँदैछ, देशको नेतृत्व गर्ने समय आउँदैछ। भर्खर त 27 वर्ष, अरे यार भर्खर त 27 वर्षको हुँदैछु यार, अहिले त देश र जनताको लागि लड्ने समय आउँदैछ।
नेतृत्व गर्न नआउने खालि कुरा गरेर बस्ने यार। 24 वर्षको मान्ने भइसक्यो यार तपाईँ, कस्तो के हेरेर बस्यो तपाईँ?
अरे इतिहास, ए जो सुकुम्बासी एउटा सुकुम्बासी सांसद भएका छन्, यिनी दिमाग कहाँ गएको छ?
23 वर्षको चाहिँ भइसक्यो।
सुकुम्बासी भनेको कस्तो व्यक्ति हो थाहा छ, थाहा पाउनु भएको छ?
के सुकुम्बासी राम्रो होइन? के सुकुम्बासी राम्रो होइन?
जसको जन्मदर्ता, जसको नागरिकता छैन, जसको जन्मदर्ता छैन, जसको जग्गा जमिन केही छैन, त्यसलाई सुकुम्बासी कसलाई भनिन्छ थाहा छ?
उहाँ सुकुम्बासीमा आइसक्नु भएको उहाँ। सुकुम्बासीमा नआउनु यहाँ त बाटा फायर हुन्छन्।
जसको जन्मदर्ता छैन, जसको ए चुप लाग्नु न तपाईँ, जसको नागरिकता छैन, जसको जन्मदर्ता छैन, जसको पुर्खौली सम्पत्ति काहीँ पनि छैन भने त्यसलाई सुकुम्बासी भनिन्छ।
कसलाई भन्छ? उहाँलाई सोध्नु, उहाँलाई।
तर छानबिन गर्नुपर्छ। यहाँ 7 पुस्ते सम्पत्ति शुद्धिकरण, 5 पुस्ते सम्पत्ति शुद्धिकरण गर्नुहोस्, त्यसपछि पत्ता लाग्छ कि सुकुम्बासी हो कि हुकुमबासी हो भनेर। छानबिनै नगर्ने अन्धाधुन्दा यो हुकुमबासीलाई पनि सुकुम्बासी बनाइदिने, सुकुम्बासीले हुकुमबासी बनाइदिने।
पाइसक्यो त लाल पूजा कतिले त के हो?
ए कस्तो अरे?
लाल पूजा पाइसकेर कतिले?
त लालपुरा घुत्रो पाएको छ नि यो पीडितहरू यहीँ छन् सडकमा, छानबिन गर्नु त खै, छानबिन गर्नु त। नक्कली सुकुम्बासीहरू आएका छन्, धेरै निस्केका छन्, तपाईँले सुन्नुभयो, अनुगमन गर्नुको भए नक्कली पनि छन्, नक्कली
नक्कली छन् यहाँ बा, नक्कली सक्कली उहाँ।
को उहाँ त्यो त उहाँलाई सुन्नु, उहाँ सुकुम्बासी होइन, उहाँ सुकुम्बासी होइन, सुकुम्बासी होइन बा।
उहाँ भन्नु तपाईँ, भन्नु तपाईँ भन्नु न। उहाँ सुकुम्बासीमै बस्नुभएको मान्छे उहाँ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
ए तेरिका सुन्नु न, यो देश र जनताको अवस्थालाई बुझेर आउनु भएको, देश र जनतालाई सुन्नु न, ओ रुनुहुन्न।
सुकुम्बासी उहाँ रुँदै हुनुहुन्थ्यो अस्ति, 4 महिना अगाडि रुँदै हुन्थ्यो बिचरा यार। तपाईँ सुकुम्बासी नभन्ने।
जति कार्यकर्ताहरूलाई जति पेलेर सडकमा जसरी हिँडे पनि भयो केही फरक पर्दैन।
जुन व्यक्तिलाई पक्राउ पूर्जी जारी भएको छ, इन्टरपोल लाएर भने लिएर आउँछु भनेको थियो, आज तपाईँको यो सरकारको धचिया उडाइदिएछ बहादुर देउवाले।
ए यस्तो नाटक हो के यी नेता भनेका नाटकका नाटक, एकदम खतरनाक कलाकार हुन् यिनीहरू।
प्रहरीले पूर्ण रूपमा सुरक्षा दिएर चाहिँ तपाईँको राजा जस्तो लिएर आइरहेछ घेरेर।
ए तेरिका राजा जस्तो भनेको यस्तो नेपालकोमा के व्यवस्था छ भने जो पापी, अपराधी, देशद्रोही, देशघाती, दलाल, भ्रष्टाचार, जो एकदमै नराम्रो प्रवृत्तिले अगाडि बढ्छ त्यो व्यक्तिलाई जनताले राम्रो मान्छ, नेताहरूले पनि राम्रो मान्छन् के। हिजोको दिन घरमा त्यत्रो कालो धन जल्दाखेरि के चुप्लाएर बसेको? कानुन कहाँ मरेको थियो? नेपालका नेताहरू कहाँ मरेका थिए? जनताहरूलाई थाहा छैन, दिमाग आँखा छैन जनताहरूलाई। हिजो घरमा त्यत्रो कालो धन जल्दाखेरि के हेरेको?
तपाईँ जस्ता स्याल पनि नेता बन्न थाले भनेर भनिरहेछन् कि अहिले
हामी नेता बन्न चाहन्नु, हामी यो देश र जनताको देशप्रेमी हो, देशभक्ति हो। यसरी काम गरेर निस्वार्थ रूपमा छाती खोलेर काम गर्न सक्ने व्यक्ति हो देश र जनताको लागि।
सबै एआईहरूले नि त कहाँ पैसा जले भनेको छ त नि।
ए एआई सुन्नु न, ए त्यसो भए भदौ 83 76 जनालाई पनि के मारेको एआईले मारेको भन्दिने? देश जलाएको के एआईले जलायो त?
अब 2-4 महिनापछि त एआई नै भन्छन् नि यिनीहरूले,
सिंहदरबार एआईले जलायो, यो सर्वोच्च अदालत एआईले जलाएको, संसद भवन के एआईले जलाएको, रवि लामिछाने पनि जेलबाट एआईले भगाएको होला।
एआईले जला।
त्यसो भए देशभरिका 77 जिल्लाका कैदीहरू त्यो एआईले भगाइदियो। त्यसो भए
तपाईँको पुलिसको आइजिपीलाई खगेन्द्र सुनारले हिजो चाहिँ वर्दी खोलेर अब तपाईँको छानबिन गर्नुपर्छ भनेर भन्यो।
यस्तो कि यो कानुन प्रशासनभन्दा ठुलो व्यक्ति उनीहरू भइसकेका छन्। उनीहरूले जसरी धम्की दिए भयो, तरास दिए भयो, केही फरक पर्दैन। तर एउटा वर्दीलाई हात लगाउनु हुँदैन। तर व्यक्तिले गलत गरिरहेको छ भने त्यो अनुसारको आइजिपी होस्, डिआइजी होस्, इन्सपेक्टर होस्, असै होस्, त्यसले सजाय भोग्नुपर्छ।
स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थ्यो नि, के खगेन्द्र सुनारलाई दशा लाग्यो?
दशा भन्नाले सत्य कुरो के छानबिन गरेर बोल्नुपर्छ। त्यो अन्धाधुन्दा सुनेको बुझे देखेको कुरामा भन्नु हुँदैन। आफ्नै आँखाले देखेर प्रत्यक्ष देखेको छ भने, नजिकबाट निहालेको छ भने उसले भन्न पायो। उसको 3 करोड, सुन्नु सुन्नु, आइजिपीको घरमा, आइजिपीको उसले भनेको चाहिँ आइजिपीको घरमा 3 करोड रुपियाँ,
समितिमा निवेदन परेर बोलाएको हो रे नि त, भ्रष्टाचार भयो भनेर। लाठी बुटमा होइन यस्तोमा पनि भ्रष्टाचार गर्न मिल्छ त भन्यो
आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी भयो भन्ने कुरो लिक गरेको छ उसले। त्यो उसले हाम्रो के अरे त्यो उताको खगेन्द्र सुनारले त्यो 3 करोड रुपियाँ हो कि होइन के हो सत्य तथ्य छानबिन गरेर जनतासम्म सार्वजनिक गर्नु पर्यो, त्यसपछि थाहा हुन्छ।
खगेन्द्र सुनारले। सुन्नु न, दुधको रखवाली बिरालोलाई राखेर दुध नखा भन्यो भने त्यसले छोड्ला र?
त्यो उसले भन्यो भोलि केही देखाएन, एआईले भनिदियो सकिएन। कस्तो भन्नाले
जसलाई छानबिन गर्नुपर्ने छ, समातेर कारवाही गर्नुपर्ने छ, ऊ त वर्दीमा छ।
सुन्नुहोस्, यत्तिका यो भदौ 23 र 24 गतेको घटनालाई छानबिन गरेको भए यो देश र जनताले निकास र विकास पाइहाल्थ्यो कि न्याय पाइहाल्थ्यो, पाइहाल्थ्यो।
अनि त्यही भएर उसले भनेको कुरा पनि त ठिक होला नि त। भइहाल्छ। अनि त्यो प्रहरीले किन आँट गरेन त त्यो छानबिन गर्नु?
प्रहरीको क्षमा त उनीहरू स्वयं आफै संलग्न छन् कि सबैजना।
समाउँदा भएपछि त समातेर खोज्ने हो नि त। अनि
अनि जनताले त्यो आवाज उठाउने हो, जनता खै मौन भएर बसिरहेछन्, चुप लागेर बसिरहेछन्।
आवाज उठाएकै प्रहरीले चाकमा भाटा हानेर लखाड्छ, अनि कहाँबाट उठाउँछ त्यो जनता?
खै आइजिपीलाई छानबिन गर्नु पऱ्यो नि, खै दम छ कसैको गरे भइहाल्यो नि, गर्नु किन नगरेको?
गर्छु भनिसके खगेन्द्र सुनारले।
कहिले गर्छ त? कहिले जनता मरिसके, देश जनता मरिसके, देश गइसकेपछि, देश खतम भइसकेपछि गर्ने छानबिन?
हस्, धन्यवाद।
ल त्यही त, इमान्दारपूर्वक काम गरौँ।
अनि आइजिपीले थर्काए त फेरि खगेन्द्रलाई।
खगेन्द्रलाई यस्तो हो कि त्यही भएर कुनै पनि आफूसँग रियल प्रमाण प्रुफ, कुनै पनि आफूसँग सुन्नु न सुन्नु कुरो, आफूसँग रियल प्रमाण र प्रुफ नभएसम्म त्यो भन्न मिल्दैन।
किन थर्काए? आक्रोश गरेका छन् उनले। बिसार्ने मान्छेले हामीलाई राज्य गर्ने, हामीलाई सिकाउने भनिरहेछन्।
आँखाले देखेको कुरा पनि अहिले नराम्रो हुन्छ, प्रमाण देखाउनुपर्छ साबित।
तर यस्तो सर, हावा नचल्ने पात हल्लीमा पत्रसहित पुऱ्याएर बोलाएको हो नि त समितिमा, छानबिन हुनुपर्छ, यसको छानबिन गर्नुपर्छ भनेर माग गर्नु के नराम्रो हो?
सुन्नुहोस्, राम्रो छानबिन 3 करोड रुपियाँ आइजिपीको घरबाट चोरी भएको हो भने छानबिन सत्य तथ्य छानबिन गरेर जनतालाई बुझाउनु पर्यो।
हो, लेखा समिति, त्यसको लागि त लेखा समितिमा त्यही गरेर त
एक
पत्रिकामा आएछ
बोलाएको हो त। त्यतिकै हावामा त बन्दुक पड्का होइन होला खगेन्द्रले।
ए त्यो 3 करोड रुपियाँ त्यो चोरी भएको छैन भने आइजिपी त्यो खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ, उसले सजाय भोग्छ। यदि 3 करोड रुपियाँ रियल चोरी भएको भने त्यो 3 करोड कहाँबाट ल्याएको, कसरी आयो, त्यो छानबिन गरेर उसले आइजिपीलाई पनि कारवाही गर्नुपर्छ। देश जनताले न्याय त्यसरी पाउने हो। यो अन्त हुन त न्याय पाउँदैन, ती माथिल्ला पदका हुन् यिनीहरूले अन्यको
होइन, खगेन्द्रले भने के कार्कीको के अरे, कार्कीको उसले कार्कीले गर्ने छानबिन, सार्कीको सार्कीले गर्ने, त्यस्तो भएको कारणले गर्दा बिग्रियो भन्छन् क्या।
ए सरकारी सब मिलेर खाइहाल्छन् कि, जस्तै काले काले मिली खाउँ भाले भने जस्तै यो नेताहरू आफू आफू मिलिहाल्छन्।
हो, त्यही भएर उनले त्यो
नेपालका ठुल्ठुला पदका कर्मचारी र पुलिसहरू, आर्मी पुलिसहरू मिलेर एकजुट भइहाल्छन्। जनतालाई गुमराह बनाउने, जनतालाई भेडा बनाउने काम अरू केही विकल्पै छैन। तपाईँ हामी भनेको भेडाको भेडै हो।
समितिले छानबिन नगर्ने भए म निक्लिन्छु, म किन बस्ने समितिमा भने निस्केर हिँडेँ।
निस्केर हिँडे।
खै त्यसले राजीनामा दिनु पर्छ। जस्तै यो घटना भने आइतबार सोमबार लाग्दैन कि छानबिन अहिलेको अहिले हुन्छ। तँ अनुसन्धान गरेर सुरु गर्नुहोस्, भोलि बिहान 24 घन्टाभित्र रिपोर्ट निकाल्न सकिन्छ के हो भनेर।
हो, उसले त्यही भनेको, छानबिन गरौँ नि त, ल गरौँ भनेको त
खै हिजो अस्तिको घटना आजसम्म त छानबिन गरेर सार्वजनिक गरिसक्नु पर्ने, खै त के गरेको, किन आउँदैन
होइन। असोको छानबिन त कुनै पनि आउँदैन, निवेदन पर्छ, छानबिन पर्छ, कुनै आउँदैन, आयोगै आउँदैन।
छानबिन? आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी यस्तो छ।
आयोग बन्छ, आयोगको छानबिन कहाँ गयो खोइ? समिति बन्छ, समिति बन्छ, समिति कहाँ गयो असम्मको?
ए आयोग भने यस्तै हो, त्यही त हो। हेर्नुहोस्, नेपालमा के भइरहेछ भने जसले जनता मार्छ, जसले देश जलाउँछ, जसले यो धोका दिइरहेको छ देश र जनतालाई, त्यही मान्छेबाटै छानबिन आयोग तयार गरिन्छ। जसले मारेको छ उसैले छानबिन आयोग तयार गर्यो भने त ऊ आफू त निर्दोष साबित गर्ने त हो नि। सत्य तथ्य घटना तपाईँ हामी गएर अनुसन्धान अनुगमन गरौँ त भोलि के खाएको थियो, कस्तो हग्यो, त्यो कहाँनिर कति बजे के गरेर हगेको, दिशा गरेको, कसरी उ गर्ने सब पत्ता लाग्दैन
भनेपछि खगेन्द्रले गल्ती गरे, गल्ती बोले भने भन्छन्, के हो खगेन्द्रले गल्ती गरे हो?
होइन। 3 करोड रुपियाँ आइजिपीको घरमा चोरी भएकै हो भने त्यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो जनता सामु उसले आइजिपीले प्रुफ प्रमाण साबित गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा यदि खगेन्द्र सुनारले त्यो घरमा पैसा नदेखेर अरूको दुनियाँ हावा कुरा सुनेर बोलेको छ भने खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ, किनभने त्यो अन्धाधुन्दा अरूलाई दोष लगाउनु हुँदैन, गलत हो।
हस्, धन्यवाद।
हस्, thank you. अरू केही छ देश जनतालाई सुन्नुपर्ने कुराहरू, प्रश्नहरू? पुराना दलका नेता, नयाँ दलका नेता लगायत देश र जनतालाई धोका दिनेहरूलाई खबरदार गर्न चाहन्छु। जसले यो गोरख भूमि, हाम्रो गोरख भूमि नेपाललाई धोका दिन्छ, जसले हाम्रो देश गोरख भूमि नेपालको इतिहास मेटाउनु खोज्छ त्यसको इतिहास आफै मेटिएर जानेछ। जसले हाम्रो देश नेपाललाई टुक्राउनु खोज्छ त्यो आफै टुक्रिएर सकिनेछ। खबरदार नेताहरू, होसियार तपाईँहरू, खबरदार।
के हो गोरख भूमि भने? नेपाल भूमि हो त।
गोरख भूमि यो इतिहास भनेको गोरख भूमि हो, हाम्रो देश नेपाल हो।
शेरबहादुर देउवाले त भने त नि,
गोरखभूमि इतिहास हो, गोरख भूमि भनेको इतिहास हो। हामी भनेको गोरख जिन हो, तपाईँ हामी
नेपाल भूमि होइन,
हेर्नुहोस् यहाँ सुन्नुहोस्,
गोरख जिन हो, यो देशको जिन, तपाईँ हामी यो देशको जिन हो
नेपाल भूमि।
शेरबहादुर देउवाले के
के।
सुन्नु न, कान सुन्नु न, यहाँ सुन्नु।
भन्नुभयो थाहा छ आज? शेरबहादुर देउवाले के भन्नुभयो थाहा छ?
हजुर।
ज्ञानेन्द्र शाहले त लहर्न सकेन, नभए कसले लहर्न सक्नु भनेर अहिले भर्खर विज्ञप्ति के
ए ज्ञानेन्द्र शाह हो, त्यो ज्ञानेन्द्र राजाको गल्ती हो, भुल हो। हिजो उसैले बचाएर राखे, आज उनीहरूले नै उसलाई कुल्चेर हिँडिरहेका छन्। एक गलत भुल भयो कि भन। दरबार हत्याकाण्ड वीरेन्द्र राजाको 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरेर जनता सामु नबुझाउनु ज्ञानेन्द्र राजाको भुल हो। दुई, जबसम्म यो देशको वीरेन्द्र राजाको दरबार हत्याकाण्डको घटनालाई छानबिन गरेर उसलाई कारवाही गरिँदैन तबसम्म देश र जनताले न्याय कहिल्यै पनि पाउनेवाला छैनन्। जबसम्म जनताले सत्य कुरो बुझ्छन् त्यो दिन मात्रै यो देशले निकास र विकास पाउँछ, जनताले न्याय पाउँछन्। अरू बाँकी जति ए हिजो पनि हात हल्लाइरहेको थियो त खै के गरे?
हात हलाउँदै आएछ नि त, फेरि हात हलाउँदै आयो त आज देख्नुभयो नि वरिपरिबाट।
यत्रोसम्म 18 वर्षसम्म यिनीहरूले नीति नियम अनुसार काम गरे। 18 वर्षसम्म लोकतन्त्र गणतन्त्रमा रही यिनीहरूले नीति नियम अनुसार काम गरे, खै काम गरेको?
राजा ज्ञानेन्द्र शाहले त हलाउन सकेनन्, अब कसले हलाउँछ भन्नुभयो त अहिले भर्खरै।
ए अहिले सुन्नुहोस्, यिनीहरू जसरी उत्पत्ति भएको थियो त्यसरी नै पतन हुने हो यिनीहरू। बुझ्नुहोस्, यो संसारमा इतिहास परिवर्तन हुन्छ कि इतिहास रहँदैन।
यी बाहिर ठुल्ठुला शक्ति राष्ट्रहरूले ठुला ठुला बम बारुद हतियारहरू किन बनाएछन् त? ठोङ्नालाई बनाएको। नेपालका जनताले सत्य कुरो नबुझेर अगाडि बढेनन् भने अनि र नेपालका नेताहरूले यसरी नै धोका दिने काम गर्यो भने तेस्रो विश्वयुद्धमा यिनीहरूको इतिहास मेटिनेछ। त्यसपछि बाँच्ने जति बाँच्छन्, मर्ने जति मर्छन्, सुखसँग शान्तिसँग बाँच्छन्। अहिले देश जनतालाई धोकै धोका, सबै धोका।
शेरबहादुर देउवा नेपाल आयो, अब प्रधानमन्त्री बन्छन् होला कि? अब सुन्नु, शेरबहादुर देउवा नेपाल आएपछि त अब प्रधानमन्त्री बन्छन् होला कि?
यस्तो छ के केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, बालेन, सुदन गुरुङ, अब यो आएर रवि लामिछाने, ज्ञानेन्द्र शाह, यिनीहरू प्रधानमन्त्री हुनु भनेको देशलाई नङ्ग्याउनु हो, देशलाई ढुटोमाटो बनाउनु हो। पुराना दलका नेता देश लुटेरा, नयाँ दलका नेता देश जलाउने खराने। त्यही भएर यिनीहरूको विश्वास नगर्नु होला। हेर जनता हो, तपाईँहरूले बुझ्दै गर्नु होला।
कहाँ एलियन ल्याउने फेरि देशमा? को ल्याउने?
ए एलियन सेलियन, कसले एलियन ल्याउँछ यहाँ? एलियन आफै जनता एलियन भइसक्यो यहाँ, अब मान्छे एलियन ल्याउँछन्।
अब सबै खराब भएपछि त कसलाई लिने भन्ने कुरा हो कि?
अब समय आउँछ, पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, समय एकचोटि सबैको आउँछ। धैर्य धारणा त गर्नुपर्छ, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, एकअर्कालाई जताततै गाली गलौज गर्नु हुँदैन, तर देश र जनतालाई धोका चाहिँ दिनु हुँदैन है। सत्य कुरो बताउनुपर्छ, बुझाउनुपर्छ।
कुलमा धोका दिए
धोका दियो भने यिनीहरूले इतिहास बताउनुपर्छ, देश र जनताको लागि न्याय दिनु।
के धोका दिए भन्नु, एक नम्बर भन्नुहोस्।
ए देश जलायो भदौ 23 24 गतेको घटनालाई छानबिन गरेर जनता सामु कुरो कसले जलायो?
जनतालाई जलाउने अनि उनीहरूलाई दोष दिने,
जनता कसले जलायो? जनता जेन-जीले जलाएको हिजो। जेन-जी किन आएको थियो थाहा छ?
अनि कसले जलाउने? त्यो मान्छे त तपाईँ आँखा थिएन,
भदौ 23 गते जेन-जी सडकमा भनेको भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नलाई आएको थियो।
कसले जलायो? त्यहाँ देख्नु, त्यो भिडियोमा हेर्नु त मान्छे सबै सारा संसारको मान्छे पुरा जलाउने, अनि तपाईँ अनि अरूलाई दोष लाउने तपाईँ के तपाईँको आँखा छैन?
यस्तो छ के हो, त्यही त भदौ नेपालको कानुन प्रशासन के को लागि बनेको, नेपालका नेता के को लागि बनेको?
हेर्न सक्दैन तपाईँले?
आँखा तपाईँको छैन। भदौ 23 24 गते घटनालाई छानबिन गरेको किन नगरेको अहिलेसम्म? किन चुप लागेर बसेको? जेन-जीले पनि धोका दिइरहेको, नक्कली जेन-जीहरू छन् यहाँ, सक्कली जेन-जीहरू त यहाँ कुनामा पछारिएका छन्, बुझ्नुभयो कि नै? जो यो देशमा छ नि नक्कली जेन-जी जो बिकेर चुनाव भएको, जेन-जी सब एकलौटी भएको भए यो देशमा चुनाव पनि हुन्थेन। भदौ 23 र 24 गतेको घटनालाई छानबिन गरेर चुनाव गरेको भए देश र जनताले निकास र न्याय पाउँथे। तर भदौ 23 र 24 गतेको घटनालाई छानबिनै नगरेर अन्धाधुन्दा चुनाव गरायो। जसले यो देशमा चुनाव गरायो त्यसैले देश जलायो, जसले यो देशमा चुनाव गरायो त्यसैले जनता मार्यो। विकल्प केही छैन।
कसले भन्नु न, डराउनु तपाईँ नाम त भन्न सक्नुहुन्न।
ए पुराना दलका नेता र नयाँ दलका नेता सबै अपराधी हुन्, सबै पुराना दलका ए हिम्मत छ, सुन्नु, तागत छ, सुन्नुहोस्।
को भन्नु नाम भन्नुहोस्, सक्नुहुन्छ? हिम्मत छ तपाईँसँग? ताकत छ? ल भन्नुहोस्।
देश जलाउने जनता मार्ने भनेका केपी ओली, प्रचण्ड, शेर्पा देउबा अनि यो बालेन शाह, रवि लामिछाने यिनीहरू हुन्।
आफू डरले तपाईँ
ल सुदन गुरुङ, ए राजेन्द्र, यिनीहरूको देखावटी छैन, आन्तरिक हुनसक्छ, छानबिन गरेर पत्ता लाग्ने कुरा यो त, त्यतिकै भन्नु हुँदैन, देखिएको कुरा भन्ने हो।
राजेन्द्र लिङ्गदेन होइन, चुनावमा गयो नि
देश जलाउने को को भनिदिउँ म?
भनिदिनु।
प्रचण्ड, केपी ओली, शेर्पा देउबा, यसले आफै पनि कुटै खाएका छन्। त मर, हामी मारे जस्तो गर्छौँ भन्ने नाटक मात्र हो। अनि यो बालेन, सुदन, रवि लामिछाने यिनीहरूले देश जलाएको।
ए हावा कुरा तपाईँ
ल जानुहोस्।
हावा कुरा गर्ने यार नेपालबाट यार।
ए हावा कुरा अरे, ल कस्तो मान्छे, कुरा पनि हावा हुन्छ। यो हावा भनेको त यो पृथ्वीमा जसले यो
त्यत्रो पिडा अनि जान जाने मान्छेले पिटे खान्छ, धड्कनै नमरेको यार।
सुरेन्द्रजङ थापा हाम्रो जेन-जी हेर्नु न, राजावादी, उहाँ पनि त आन्दोलनमा जानुभएको थियो।
हावा भन्ने कस्तो सुरेन्द्र यस्तो छ क्या, राजावादी, गाँजावादी यिनीहरूले देश चलाएको, यी लोकतन्त्रवादी, गणतन्त्रवादी, यी पुँजीवादी, यी मुजीवादीहरूले देश चलाएको, यी खातेहरूले देश लुटेको, देश जनतालाई धोका दिएको, सब धोकै धोका छ। जनताहरू सत्य कुरो बुझ्नुहोस्, तपाईँ पनि सत्य कुरो बुझ्नुहोस्। ल भदौ 23 र 24 गतेको घटना छानबिन गरेको भए यो देशमा चुनाव पनि हुन्थेन। भदौ 23 र 24 गतेको घटनालाई छानबिन गरेर चुनाव गरेको भए अनि हामीले सम्मान गर्थ्यौँ ती नेताहरूलाई। जसले देश र जनतालाई धोका दिइरहेको त के को सम्मान गर्ने?
अन्तिममा चाहिँ माइतीघरमा हजुर एकजना हेलमेट लगाएर देखिनुहुन्छ सधैँ, किन होला यो?
यस्तो हो कि हेलमेट भनेको एउटा टाउको सेफ्टी पनि हो, एउटा म राइडर पनि हो है। फेरि मैले सब काम गर्छु, मैले सब लेबर काम पनि गर्छु, मैले भारी बोक्ने काम पनि गर्छु, यो पठाउ के अरे एङ्गो पनि चलाउँछु मैले, होइन। म आफ्नै देशमा केही गरेर खान्छु भनेर अडिग भएर बसिरहेको छु। म मरे पनि, गले पनि, सडे पनि, ऋणमा डुबे पनि, जे गरे पनि यही देशमै बस्छु, यही देशमा गरेर देखाउँछु।
अनि एङ्गो किन गयो? एङ्गो त विदेशी तपाईँ एप्स चलाउने,
ए विदेशी जे पनि हामीले गरी खाने भाँडो 200 300 पैसा कमाइ भने एक टिप हान्नुहोस् तपाईँ 200 कमाउनुहोस्, 5 टिप हान्नुहोस् 1000 रुपियाँ कमाउनुहोस्, 500 खानुहोस्, 500 बचत गर्नु सकियो नि, त्यो के चाहियो र? त्यो तपाईँ कमाउनुहुन्छ, काम गर्नुहोस्, तपाईँ हात खुट्टा छन्, मेहनत गरेर खानुहोस् न त। बोल्ने हो, काम गर्ने हो, खाने हो, बोल्ने हो, किन डराउनु? लुटे आएन, ठगे आएन, झुट बोले आएन, गलत गरे आएन, के को डराउनु? दम छ भने आउनुहोस् भन्नु न, टेबल टक गरौँ। सिंहदरबारबाट गर्ने हो कि संसद भवनबाट गर्ने हो कि टुँडिखेलबाट गर्ने हो कि माथिबाट, दम छ नेताहरूलाई आऊ भन्नु न। कोही छ नेपालको आर्मी पुलिसलाई आउनुहोस् भन्नुहोस्।
अनि तपाईँ जाने होला, तपाईँलाई आउने बोलाएर आउँछ नि त, तपाईँ जाने होला नि त।
हिजो यो देश जल्नुको हात भनेको सेनाले धोका दिनु 1 नम्बर, नेपालको कानुन प्रशासनलाई कमजोर बनाउनु 2 नम्बर, पुराना दलका नेता र नयाँ दलका नेताले अब आन्तरिक डिजाइन गरेर देश जलाउनु, जनता मार्नु एउटै हो।
अब पार्टी खोल्नु आउनुहोस् तपाईँले विजय भएर।
ए पार्टी सार्टी खोल्ने होइन, यो पार्टीहरूलाई यो इतिहासबाट मेटाइदिनुपर्छ। यी पार्टी पुराना दलका नेता र नयाँ दलका नेताको पार्टी यो संसारबाट अन्त्य नगरेसम्म यी देश जनताले न्याय पाउँदैनन्।
तपाईँ आफै नष्ट होला जस्तो छ, पार्टी कहीँ नष्ट हुन्छ?
ए नष्ट, सुन्नु न, म मर्नु भनेको यो इतिहास सकिनु एउटै हो, यति कुरा बुझ्नुहोस्।
कस्तो कुरा गर्छ यार। सबै मर्छ नि, तपाईँ मात्र होइन सबै मर्छन् नि, मर्न त कसरी मर्छ?
अनि म मरे सबै मर्छन्, सबै देशै मर्छ। किन मर्छ? किन मर्छ?
मर्छ।
म देशभक्ति जनता प्रेमी हो, कुनै यो दलाल अपराधी पापी नेताहरूको पछि लागेर नेताको गुलाम भएर आएको मान्छे होइन म।
ए
म पनि यो देश र जनताको लागि सत्यताको आवाज उठाउने मान्छे हो।
अरू सबै फटा, तपाईँ राम्रा।
ए म हात खुट्टा खियाएर मेहनत गरेर खाने मान्छे हो, कुनै यो नेताको परिचालित व्यक्ति होइन।
अरूले के खान्छन् त?
को अरूले गु खान्छन्, अन्न खान्नन्, गु खाने भएर आज देशको जनतालाई धोका दिइरहेका छन् पापीहरूले।
यस्तो बोल्ने तपाईँ देशभक्त भएर अलिक लाज लाग्दैन?
देशको जनतालाई धोका दिएन तिनीहरूले।
सभ्य छैन, सभ्यता छैन, त्यो देशभक्ति मान्छे भएर रफ त भएन।
यस्तो सभ्यता छ के? मैले रफ शब्द बोलेको छु?
के बोले त्यो बोल्न आउँदैन, बोल्न सिक्नुहोस् अनि देश बनाउनुहोस्।
के शब्द बोले मैले? के बोले भन्नु न? के बोल्न आउँछ? बोल्न आउँछ, सिकेछु, ए सिकेछु, बोलेको छु, बुझेको छु मैले।
जे पाए त्यो मुखमा पारा पारा बोल्ने के बोलेछ याद छ त रेकर्ड?
के बोलेछु ल भन्नु न, के नराम्रो बोले? ए देश जनतालाई धोका दिने पापी अपराधीहरूलाई के पूजा गरेर राख्नु? तिनीहरू लातौका भूत बातौले मान्दैनन् भने, बातौका भूत के लातौका भूत बातले मान्दैन भने जस्तै धोका नेताहरूले दिइरहन्।
कसले दियो धोका? कसले दियो धोका? दिन्छन् धोका।
किन दिएनन्? किन दिएन?
देश बनाइरहेछ नि धोका भागिसके त, भागे पनि आइसके ती त।
देश बनायो हिजो, देश बनाएर यी पीडितहरू यसरी सडकमा त्यही भएर आयो होला नि यिनीहरू। देश बनाएर यी विकास न्याय पाएर यिनीहरू सडकमा बस्यो।
सोध्नु त उहाँ त सुदन गुरुङ आउने बित्तिकै उठ्ने भन्दैछन्
कहिले सुदन गुरुङ अहिले आएन, 3-4 महिना अगाडि आइसक्यो, कति 5-6 महिना पछि न्याय पाएको खै यी पीडितहरूले। ए नाटक स्टन्टबाजी यिनीहरूको केही गर्न सक्दैन।
यहाँ
केपी ओली रमेश लेखकलाई पढेको होइन, हिजो कारबाही गर्नु पर्दैन। नारायण दरबारको हत्याकाण्ड छानबिन हुन्छ भनेको गर्नु पर्दैन। यिनीहरू स्टन्टबाजी हो, देश जनतालाई लोभ लालच देखाउनु मात्रै हो। लोभ लालच अहङ्कार।
के गर्दैन?
नेपालीको तपाईँ हामी जस्तो एउटा देशभक्ति राष्ट्रभक्ति व्यक्तिले इमान्दारपूर्वक काम गर्नुपर्छ। यी देशका नेताहरूले लोभ लालच अहङ्कारमा यी पापीहरूले पापै पापले भरिएको कारणले गर्दा धोका दिइरहेका छन्। तपाईँहरूले बुझेकै छैन कसरी यी देश जनताले लुटिरहेका छन् भने।
ए सबै तपाईँले बुझिरहेछ।
ए मैले बुझेँ, मैले भनेको हेर्नुहोस्
बापरे बापरे, एउटा मात्र मान्छे नेपालमा तपाईँले मात्र बुझेको, अरू सबै अबुझ अज्ञानी।
ल तपाईँलाई म भनौँ, ल तपाईँलाई दम छ, ल तपाईँलाई दम छ यो नेपालका नेताहरूलाई, मन्त्री, गृहमन्त्री, राष्ट्रपति यिनीहरूलाई ल यो पावरफुल व्यक्तिलाई ल्याउनुहोस्, मलाई सँगै गर्नुहोस्।
वाह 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 वाह। दम भएर पदमा गयो सर, दम भएर।
म ए सुन्नु न, देश म यी नेताको पछि लागेर मर्ने मान्छे होइन, यो अन्धाधुन्दा दुनियाँ कुरा सुनेर पछि लाग्ने मान्छे होइन।
तपाईँको दम छ? देखाउनुहोस् जितेर। जनताको चाहिँ विश्वास नल्याउने, त्यो भोट नल्याउने, ठुल्ठुलो कुरा गर्ने तपाईँ।
म सुन्नुहोस्, म देश जनताको लागि आत्मघाती बम बनेर पड्किन तयार छु। तपाईँ सक्नुहुन्छ? दम छ तपाईँसँग? दम छ?
खै पर्खिनुहोस्, खै ल पर्खिनुहोस्। अहिले
ल बम फिट गर्नुहोस्, आउनुहोस्, छाती चिर्नुहोस्, दम छ?
कहाँ ल्याउने? मैले बम ल्याउने मैले हो।
अनि क्षमता छैन।
खै पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस् न, अहिले ताकत छ भने पर्खेर देखाउनुहोस्।
अरे हामी सुन्नुहोस्, यो इतिहास भनेको हामी मानवता हो, मानवताको नैतिकताको आधार गर्ने हो भने देश जनतालाई थर्काएको होइन, जनताले जनताको चेतना खुलाउनलाई बोलेको मैले, यति कुरा बुझ्नुहोस्।
जनतालाई थर्काउने तपाईँ, जनतालाई थर्काउने, जनताको बहुमत थर्काउने तपाईँ। तपाईँको मात्र जनताको चेतना खुला छैन।
ए चेतना खुलेका, अरे जो पापी अपराधी भ्रष्टाचारी देशद्रोही छन् तिनीहरूलाई पूजा गरेर राखिरहन् त जनताले।
कस्तो कुरा गर्छु?
अनि के न को को राजा, को राजा, को राजा राम्रो छन्?
तपाईँको दृष्टिकोण कोही पनि राम्रो छैन, राजा मात्र राम्रो छन्, अरू कोही छैन राम्रो। तपाईँको
यो देशमा राजा भएको भए अहिले देश चल्थ्यो, जनता मर्थे। राजा के चुप लागेर बसेको? ठोक्नु पर्दैन तिनीहरूलाई, गलत हेरिदिनु पर्दैन, गोलियाले मारिदिनु पर्दैन, देश जनताले न्याय पाउनु परेन?
अनि के गरेर बस्यो तपाईँको राजा? आउनु पर्दैन सडकमा, सडकमा आउनु पर्दैन राजा जनता बचाउनलाई?
के को को ए जनता 77 यस्तो के 77।
रक्सी खाएर बस्ने, मौज गरेर बस्ने।
तपाईँ कुरा सुन्नु, रक्सी कसले खायो? रक्सी कसले खायो?
अनि
हामी शिलाजित खाने मान्छे हो, ओरिजिनल। इम्युनिटी पावर स्टेमिना पावर छ, हाई छ।
तपाईँको राजालाई भनेको
यो अर्ग्यानिक खाएको पावर म एक आनन्द दासा सब कुचाइदिन्छु नेताहरूको।
कसलाई हानी, कसलाई हानी तपाईँलाई ताकत छ हान्न?
नेतालाई देश जनतालाई धोका दिने, देश जनतालाई को?
शेरबहादुरलाई हाने तपाईँले हो, शेरबहादुरलाई हाने तपाईँले हो।
ए म यहाँ राजधानीमा थिइनँ त, अनि के घुद्रो हान्छु मैले?
तपाईँलाई अब कारवाही हुन्छ।
को मैले कसैले हातपातै गरेको छैन।
तपाईँलाई तपाईँ शिलाजित खाएर शेरबहादुरलाई पिट्ने मान्छे तपाईँ, माइतीघरमा आएर तपाईँ ठुल्ठुलो कुरा गर्ने मान्छे।
को म ए बाबा, यो देशमा आन्दोलन हुँदाखेरि म आफ्नो जन्मस्थानमा थिएँ, मैले कसरी यहाँ हान्न आयो?
अनि शिलाजितको पावर किन देखाउनुहुन्छ त यहाँ?
यो पावर भनेको यो इतिहासको यो शक्ति, देशभक्तिको शक्ति हो।
अरूसँग छैन।
यो विदेशी दलालहरूलाई, विदेशी कुत्ताहरूलाई, अमेरिकनको गु चाट्नेहरूलाई ठोक्ने हो यो हातले। विदेशी दलाल नेताको गुलाम गर्ने, देश जनतालाई धोका दिने, जो पापी छ, अपराधी छ। नेपालका कार्यकर्ता, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका कार्यकर्ता र नेताहरूले त हामी पार्टीको मान्छे भनेर त गु खानु हो कि यिनीहरूले जनताको हगेको गु खानु हो।
ए तपाईँ भात खानुहुन्छ है, अरू सबै त्यो खान्छन्।
हामी भात खान्छु त्यही भएर बोलेको।
ओहो आहा, कस्तो राम्रो शब्द, कति कति चाहिँ ठुलो नेता तपाईँ, महान नेता, एक मात्र नेता।
यिनीहरूले इमान्दारसँग काम गरेको सुन्नुहोस्, सुन्नुहोस् तपाईँलाई म भनिदिउँ,
आहा, असल मान्छे, राष्ट्रभक्ति मान्छे।
यो देशका नेताले र यो देशका कानुन पर ए कुरा सुन्नु न मेरो, यो देशका नेताले र यो देशका ठुलो बडा व्यक्तिहरूले इमान्दारपूर्वक काम गरेको भए आज देश जल्थेन, जनता मर्थेनन्, विदेशमा तडपिएर नेपाली युवा युवती मर्थेन। हामीले तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा गएर तडपिएर मर्नुपर्ने अवस्था आउँथेन। हामी नेपाली जनताको जिन्दगी बर्बाद गर्ने भनेकै यी पुरानो दलका नेता र नयाँ दलका नेता हुन्। यिनीहरूले गर्दा नेपालीको जिन्दगी बर्बाद गरिसके, नर्क जस्तो बनाइसके।
अनि तपाईँ किन नआएको? तपाईँ किन नआएको?
को किन नआएको?
देशको नेतृत्व गर्न किन नआएको?
समय आउँदैछ, देशको नेतृत्व गर्ने समय आउँदैछ। भर्खर त 27 वर्ष, अरे यार भर्खर त 27 वर्षको हुँदैछु यार, अहिले त देश जनताको लागि लड्ने समय आउँदैछ।
नेतृत्व गर्न नआउने, खालि कुरा गरेर बस्ने यार। 24 वर्षको मान्ने भइसक्यो यार तपाईँ, कस्तो के हेरेर बस्यो तपाईँ?
अरे इतिहास ए जो यो सुकुम्बासी एउटा सुकुम्बासी सांसद भएका छन्, यी दिमाग कहाँ गएको छ?
23 वर्षको चाहिँ भइसक्यो।
सुकुम्बासी भनेको कस्तो व्यक्ति हो थाहा छ, थाहा पाउनु भएको छ?
के सुकुमासी राम्रो होइन? के सुकुमासी राम्रो होइन?
जसको जन्मदर्ता, जसको नागरिकता छैन, जसको जन्मदर्ता छैन, जसको जग्गा जमिन केही छैन, त्यसलाई सुकुम्बासी कसलाई भनिन्छ थाहा छ?
ऊ उहाँ सुकुमासीमा आइसक्नु भएको उहाँ। सुकुमासीमा नबस्ने, यहाँ त बाता फायर हुन्छन्।
जसको जन्मदर्ता छैन, जसको चुप लाग्नु न तपाईँ, जसको नागरिकता छैन, जसको जन्मदर्ता छैन, जसको पुर्खौली सम्पत्ति काहीँ पनि छैन भने त्यसलाई सुकुम्बासी भनिन्छ।
कसलाई भन्छ? उहाँलाई सोध्नु उहाँलाई।
तर छानबिन गर्नुपर्छ। यहाँ 7 पुस्ते सम्पत्ति शुद्धिकरण, 5 पुस्ते सम्पत्ति शुद्धिकरण गर्नुहोस्, त्यसपछि पत्ता लाग्छ कि सुकुम्बासी हो कि हुकुमबासी हो भनेर। छानबिनै नगर्ने अन्धाधुन्दा यो हुकुमबासीलाई पनि सुकुम्बासी बनाइदिने, सुकुम्बासीले हुकुमबासी बनाइदिने।
पाइसक्यो त लाल पूजा कतिले त के हो?
ए कस्तो अरे त लालपुरा घुत्रो पाएको छ नि यो पीडितहरू यहीँ छन् सडकमा, छानबिन गर्नु त खै, छानबिन गर्नु त।
लाल पूजा पाइसकेर कतिले
नक्कली सुकुम्बासीहरू आएका छन्, धेरै निस्केका छन्, तपाईँले सुन्नुभयो, अनुगमन गर्नुको भए नक्कली पनि छन्, नक्कली
नक्कली छन् यहाँ बा नक्कली सक्कली उहाँ भन्नु तपाईँ, भन्नु न तपाईँ भन्नु न।
को उहाँ त्यो त उहाँलाई सुन्नु, उहाँ सुकुम्बासी होइन, उहाँ सुकुम्बासी होइन, सुकुम्बासी होइन बा।
उहाँ सुकुम्बासीमै बस्नुभएको मान्छे उहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
ए तेरिका सुन्नु न, यो देश र जनताको अवस्थालाई बुझेर आउनु भएको, देश र जनतालाई सुन्नु न, ओ रुनुहुन्न,
सुकुम्बासी उहाँ रुँदै हुनुहुन्थ्यो अस्ति 4 महिना अगाडि रुँदै हुन्थ्यो बिचरा यार। तपाईँ सुकुम्बासी नभन्ने,
म कहिले
धनी मान्छे हो, त्यहाँ अन्धाधुन्द
म किसानको छोरो, किसानको छोरो।
सुन्नु एउटा
सुकुम्बासीमा किन बस्या?
किन तेरै लाल पूर्जा छ देखा त।
ए तेरिका तपाईँ पनि सुकुम
किन रिसाएको फेरि सोद्धाखेरि?
किन रिसाउँदैन तिमी सुकुम्बासीमा? किन
नाकको टुप्पोमा रिस छ क्या भएको?
मेरो टुप्पोमा कि मुत्नेमा पनि रिस छ।
बोल्ने नि। वाह वाह
भयो भयो छोडिदिनु,
के बोलिदिएको,
वाह वाह।
त्यो छोडिदिनु के, त्यो बुढो मान्छेलाई गर्नु पाउँछ पाउँछ।
के बोलिदिएको? सुकुम्बासीमा हामी बस्नु पाउँदैन।
अनि लाल पूर्जा छ तर तपाईँको त
मसँग किसानको छोरा कति लाल पूर्जा हुन्छ, कति लाल पूर्जा हुन्छ।
अमेरिका छोरा भएन, छोरा अमेरिका,
जहाँ पनि धर्मको छोरा गइहाल्दा जाँदैन।
यसो हो क्या, सुन्नु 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 न सुन्नु, तपाईँहरूलाई म मेरो कुरा सुन्नु नै, पहिला मेरो कुरा सुन्नुहोस् क्या बुढो मान्छेले।
अमेरिका छोरा छ, अनि के सुकुम्बासीमा बस्ने बा?
तेरो लाल पूर्जा देखा त तेरो नाममा हो।
हो
के लाल पूर्जा?
लाल पूर्जा त्यो सुकुम्बासीमा बसेछ, मेरो मिटर थियो।
जानु बस्नु न फेरि घर।
म जाउँला कि जाँदैन, त्यो बेला आउँदैछ।
ल बस्नु बस्नु गर।
सुन्नु सुन्नु, यस्तो छ के, जस्तै जस्तै तपाईँ हामी सबै सुकुम्बासी हो, यो सरकारले सुन्नु न, ए तरिका सुकुम्बासी कसरी हुन्छ थाहा छ?
ल बस्नु गर। हामी सुकुम्बासी।
जसको जग्गा जमिनलाई एउटा प्राइभेट जग्गा जमिनलाई कसको घर मेरो छ, बाबुआमाको नाममा छ लालपूर्जा, किन छैन?
तपाईँको घर छैन, लाल पूर्जा छैन, तपाईँ सुकुम्बासी हो।
को यो देश र जनताको अवस्था बुझ्ने भने त सुकुम्बासी त भनौँ त। अब के तपाईँ पनि सुकुम्बासी हो, हामी पनि सबै सुकुम्बासी हो। तपाईँ यो घरलाई पनि अहिले यो नक्सामा देखाएर यसलाई हटायो भत्काइयो भने यो पनि सुकुम्बासी।
अनि यो पनि सुकुम्बासी हो।
सुन्नु न, यो हुकुम सुन्नु, यी धनी डोनरहरू हो, तर यसलाई पनि सरकारले नक्सा निकालेर यो सरकारीमा पर्छ भनेर डोजर लगायो भने यो पनि सुकुम्बासी हुन्छ क्या भोलि, त्यो बुझ्नुपर्छ। यहाँ सुकुम्बासीलाई हुकुमबासी बनाउने, हुकुमबासीलाई सुकुम्बासी बनाउने प्रविधिले गर्दा यो देश बिग्रिएको छ। सुन्नुहोस्, बुझ्नुहोस्, पुराना दलका नेता र नयाँ दलका नेताले देश र जनतालाई धोका दिएका छन्, यिनीहरूलाई सुधार्नु पर्नेछ। जनताहरूले सत्य कुरो बुझेका छैनन्। जुन दिन जनताले सत्य कुरो बुझ्छन् त्यो दिन यो देश परिवर्तन हुन्छ 100%।
यो देशमा सुकुम्बासी छ कि छैन त्यसो भन्नु?
सुकुम्बासी छन्, कमै मात्रामा छन्, तर धेरै सुकुम्बासी छैनन्।
तर त्यत्रो हुलै हुल छ त्यो अस्तित्व।
यसो जसले तपाईँको कमाइ जमाइ गरेर घर जग्गा जमिन किनेर लाल पूर्जा बनाएको छ, सरकारलाई कर तिरेको छ भने त्यो सुकुम्बासी हुँदैन के।
अहिले पनि उहाँहरू त आन्दोलन गर्दै हुन्छ यहाँ माइती मण्डलमा चाहियो भनेर
तिनीहरू आन्दोलन कसरी गरे थाहा छ? तिनीहरूले पसिना खुन बगाएर मेहनत गरेर दुनियाँ जुठो भाँडो माझेर काम गरेर कमाएको पैसाले घर बनायो, त्यही घर भत्काएर तिनीहरूलाई सडकमा एक्कासी ल्याइदिएपछि तिनीहरू रिसाउँदैन, बौलिँदैन, रिसाउँदैन, पागल हुँदैन, मार्दैन। त्यो भयो के। सुन्नुहोस्
मेरो छोरा तिमी नै जन्म।
समितिमा पत्रसहित पुऱ्याएर बोलाएको हो नि त समितिमा, छानबिन हुनुपर्छ, यसको छानबिन गर्नुपर्छ भनेर माग गर्नु के नराम्रो हो?
सुन्नुहोस्, राम्रो छानबिन 3 करोड रुपियाँ आइजिपीको घरबाट चोरी भएको हो भने छानबिन सत्य तथ्य छानबिन गरेर जनतालाई बुझाउनु पर्यो।
हो लेखा समितिले त्यसको लागि त लेखा समितिमा त्यही गरेर त
एक
पत्रिकामाथि आएछ
बोलाएको हो त। त्यतिकै हावामा त बन्दुक पड्का होइन होला खगेन्द्रले।
ए त्यो 3 करोड रुपियाँ त्यो चोरी भएको छैन भने आइजिपी त्यो खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ, उसले सजाय भोग्छ। यदि 3 करोड रुपियाँ रियल चोरी भएको भने त्यो 3 करोड कहाँबाट ल्याएको, कसरी आयो, त्यो छानबिन गरेर उसले आइजिपीलाई पनि कारवाही गर्नुपर्छ। देश जनताले न्याय त्यसरी पाउने हो। यो अन्त हुन त न्याय पाउँदैन, ती माथिल्ला पत्काउन् यिनीहरूले अन्यको
होइन। खगेन्द्रले भने के कार्कीको के अरे कार्कीको उसले कार्कीले गर्ने छानबिन, सार्कीको सार्कीले गर्ने, त्यस्तो भएको कारणले गर्दा बिग्रियो भन्छन् क्या।
ए सार्का यी सब मिलेर खाइहाल्छन् के, जस्तै काले काले मिली खाउँ भाले भने जस्तै यो नेताहरू आफू आफू मिलिहाल्छन्।
हो त्यही भएर उसले भनेको थियो
नेपालका ठुल्ठुला पदका कर्मचारी र पुलिसहरू, आर्मी पुलिसहरू मिलेर एकजुट भइहाल्छन्। जनतालाई गुमराह बनाउने, जनतालाई भेडा बनाउने काम अरू केही विकल्पै छैन। तपाईँ हामी भनेको भेडाको भेडै हो।
समितिलाई छानबिन नगर्ने भए म निक्लिएर निक्लिन्छु, म किन बस्नु समितिमा भने निस्केर हिँडेँ।
निस्केर हिँडे।
खै त्यसले राजीनामा दिनु पर्यो। जस्तै यो घटना भने आइतबार सोमबार लाग्दैन कि छानबिन अहिलेको अहिले हुन्छ, तँ अनुसन्धान गरेर सुरु गर्नुहोस्, भोलि बिहान 24 घन्टाभित्र रिपोर्ट निकाल्न सकिन्छ के हो भनेर।
हो उसले त्यही भनेको छानबिन गरौँ नि त, ल गरौँ यो भनेको त
खै हिजो अस्तिको घटना आजसम्म त छानबिन गरेर सार्वजनिक गरिसक्नु पर्ने, खै त के गरेको, किन आउँदैन
होइन। असो त छानबिन त कुनै पनि आउँदैन, निवेदन पर्छ, छानबिन पर्छ, कुनै आउँदैन, आयोगै आउँदैन।
छानबिन? आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी यस्तो छ।
आयोग बन्छ, आयोगको छानबिन कहाँ गयो खोइ? समिति बन्छ, समिति बन्छ, समिति कहाँ गयो असम्मको?
ए आयोग भने यस्तै हो, त्यही त हो। हेर्नुहोस्, नेपालमा के भइरहेछ भने जसले जनता मार्छ, जसले देश जलाउँछ, जसले यो धोका दिइरहेको छ देश र जनतालाई, त्यही मान्छेबाटै छानबिन आयोग तयार गरिन्छ। जसले मारेको छ उसैले छानबिन आयोग तयार गर्यो भने त ऊ आफू त निर्दोष साबित गर्ने त हो नि। सत्य तथ्य घटना तपाईँ हामी गएर अनुसन्धान अनुगमन गरौँ त भोलि के खाएको थियो, कस्तो हगियो, त्यो कहाँनिर कति बजे के गरेर हगेको, दिशा गरेको, कसरी उ गर्ने सब पत्ता लाग्छ
भनेपछि खगेन्द्रले गल्ती गरे, गल्ती बोले भने भन्छन्, के हो खगेन्द्रले गल्ती गरे हो?
होइन। 3 करोड रुपियाँ आइजिपीको घरमा चोरी भएकै हो भने त्यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो जनता सामु उसले आइजिपीले प्रुफ प्रमाण साबित गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा यदि खगेन्द्र सुनारले त्यो घरमा पैसा नदेखेर अरूको दुनियाँ हावा कुरा सुनेर बोलेको छ भने खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ। पुराना दलका नेता, नयाँ दलका नेता लगायत देश र जनतालाई धोका दिनेहरूलाई खबरदार गर्न चाहन्छु। जसले यो गोरख भूमि, हाम्रो गोरख भूमि नेपाललाई धोका दिन्छ। जसले हाम्रो देश गोरख भूमि नेपालको इतिहास मेटाउनु खोज्छ त्यसको इतिहास आफै मेटिएर जानेछ। जसले हाम्रो देश नेपाललाई टुक्राउनु खोज्छ त्यो आफै टुक्रिएर सकिनेछ। खबरदार नेताहरू, होसियार तपाईँहरू, खबरदार।
के हो गोरखभूमि भने? नेपाल भूमि हो त।
गोरख भूमि भने यो इतिहास भनेको गोरख भूमि हो, हाम्रो देश नेपाल हो।
शेरबहादुर देउवाले त भने त नि।
गोरख भूमि इतिहास हो, गोरख भूमि भनेको इतिहास हो। हामी भनेको गोरख जिन हो, तपाईँ हामी
नेपाल भूमि होइन,
हेर्नुहोस् यहाँ सुन्नुहोस्,
गोरख जिन हो, यो देशको जिन, तपाईँ हामी यो देशको जिन हो
नेपाल भूमि।
शेरबहादुर देउवाले के
के।
सुन्नु कान सुन्नु न, सुन्नु।
भन्नुभयो थाहा छ आज? शेरबहादुर देउवाले के भन्नुभयो थाहा छ?
हजुर।
हेलमेट खोलाउन यार, हेलमेट खोलाउनु, हेलमेट खोलाउनु।
ज्ञानेन्द्र शाहले त लहर्न सकेन, नभए कसले लहर्न सक्नु भनेर अहिले भर्खर विज्ञप्ति देख्यो।
ए ज्ञानेन्द्र शाह हो,
साथ
कसले मार्छ तपाईँलाई?
म सार्वजनिक गराउँछु के हो?
कसले पिट्छ?
हामी छौँ कि हेलमेट खोलाउनु राम्रै
ए
कसले पिट्छ तपाईँलाई यार?
देखिएन कि यार।
ल ल ल ल ल भन्नु, ल ल भोलि फोन गरिदिन्छु ल।
अनि तपाईँलाई टाउको कसले फुटाउँछ?
ए सुन्नु, म डराउँदिनँ यार, मर्नलाई डराउने मान्छे होइन म।
अनि हेलमेट लगाएर तपाईँ यार।
सुन्नु।